सम्पूर्ण पत्रकार मित्रहरूमा सर्वप्रथम मध्यपुर थिमी नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक नमस्कार जोजोलाबाको व्यक्त गर्न चाहन्छु। सर्वप्रथम सम्पूर्ण पत्रकार साथीहरूलाई पनि म हार्दिक स्वागत पनि गर्न चाहन्छु। मध्यपुर थिमी नगरपालिकामा हामी निर्वाचित भइसकेपछि 3 वर्षीय कार्यकालमा हामीले गरेका गतिविधि र आगामी दिनमा हामीले गर्ने कार्यहरूको हरेक वर्ष हामीले मध्यपुर सञ्चार समाज लगायत पत्रकार मित्रहरूसँग हामीले छलफल गरिरहेका छौँ र यसलाई निरन्तर दिँदै आज हामीले फेरि 3 वर्षको समीक्षा हामीले प्रत्येक वडा वडामा पनि हामीले गरिरहेका छौँ र आज मध्यपुर थिमी नगरपालिकामा भएका गतिविधिहरूको विषयमा पत्रकार मित्रहरूसँग संवाद गर्नको लागि चाहिँ हामीले आज जुन चाहिँ यो कार्यक्रम आयोजना गर्नुभयो, सर्वप्रथम मध्यपुर सञ्चार समाजलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु र म तेस्रो वर्षको वार्षिक प्रतिवेदन 3 वर्ष कार्यकालमा हामीले गरेका वार्षिक प्रतिवेदन अलि लामो भएको कारणले गर्दाखेरि मैले महत्त्वपूर्ण कुराहरूलाई जिसमा मैले राख्ने छु र साथसाथै पत्रकार साथीहरूलाई मैले सम्पूर्ण विवरण मैले दिइसकेको छु र यो प्रतिवेदन मैले पेस गरिसकेपछि हामीले फ्लोर ओपन गरेर हामी खुला रूपमा छलफल गर्ने पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। मध्यपुर थिमी नगरपालिका स्थानीय सरकार मध्यपुर थिमी नगरपालिका बागमती प्रदेश नेपाल तेस्रो वार्षिक प्रगति प्रतिवेदन मिति 2082 2 महिना 28 गते। मैले सम्बोधन पहिले गरिसकेँ, म यसलाई चाहिँ मैले छोट्याएर म 2 नम्बरदेखि म सुरु गर्दैछु। नेपालको संविधान 2072 अनुसार विक्रम सम्वत 2079 वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा मध्यपुर थिमी नगरपालिकाको प्रमुखको रूपमा निर्वाचित भई कार्यकाल सम्हालेको 3 वर्ष पुरा भएको छ। यस सन्दर्भमा निर्वाचनमा बेलामा जनतामा सामु गरेका प्रतिबद्धताको सिंहावलोकन गरी यो 3 वर्षमा सम्पन्न गरेका विकास निर्माण अन्तर्गत भएका भौतिक पूर्वाधार कार्य, सुशासन, पारदर्शी र प्रशासन शुद्धिकरणका लागि निर्माण गरिएका स्थानीय ऐन, कानुन, नियम, नीति नियम, कार्यविधि, निर्देशिका र नियमावली, स्वास्थ्य, शिक्षा, खानेपानी, कृषि, सहकारी लगायत क्षेत्रमा गरेका प्रगति विवरण लिएर उपस्थित भएको छु। नेपालको लोकतान्त्रिक आन्दोलनमा शहादत प्राप्त गर्नुहुने महान शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै बेपत्ता परिवार, घाइते, अपाङ्गता भएका व्यक्तिहरू लगायत सबै जनसमुदाय एवं नागरिकप्रति उच्च सम्मान व्यक्त गर्दछु। नेपालको संविधानले परिकल्पना गरेका 3 तहको सरकारमध्ये जनताको प्रत्यक्ष सम्पर्कमा रहेको, जनताका दैनिक जीवनमा आइपर्ने क्रियाकलाप, समस्या र विकास निर्माणमा प्रत्यक्ष सरोकार राख्ने स्थानीय सरकारसँग जनताका असीमित इच्छा, आकांक्षा, आश र भरोसा रहेको छ। लोकतान्त्रिक व्यवस्था, लोकतान्त्रिक मूल्य मान्यता अनुरूप जनतालाई सुशासनको महसुस गराई व्यवस्थाप्रति सद्भाव कायम राख्ने दायित्व र जिम्मेवारी समेत स्थानीय तहको काँधमा रहेको छ। तसर्थ हामीले जनताको यही आश, भरोसा, इच्छा, आकांक्षालाई पुरा गर्ने दायित्वका साथ काम गरेको यहाँलाई जानकारी गराउन चाहन्छु। सुरुमा हामीले मध्यपुर थिमी नगरपालिकामा ऐन कानुनलाई पहिलो प्राथमिकता राख्यौँ। हामी नगरपालिकामा जुन चाहिँ निर्वाचित भएर गइसकेको अवस्थामा एकदम न्यून मात्र ऐन कानुनहरू थियो र हामीले ऐन कानुन, नियम नियमावली, कार्यविधि, निर्देशिका 49वटा हामीले निर्माण गरिसकेका छौँ। सूचनाका हक प्रयोग गरी सूचनाको माग सङ्ख्या 43 रहेको छ। हेलो सरकारको गुनासो दर्ता 48वटा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नगरपालिका सूचना अधिकारी समक्ष माग 2 दर्जन रहेको छ। सूचनाको हक प्रयोग र सूचना प्रवाह उल्लेख्य कार्य गरे बापत मध्य राष्ट्रिय सूचना आयोगको 18औं स्थापना दिवसको अवसरमा मध्यपुर थिमी नगरपालिका सूचना अधिकारी केशव सिलवाल सम्मानित राष्ट्रपतिज्यूबाट उत्कृष्ट सूचना अधिकारी रूपमा पनि पुरस्कृत भएको म जानकारी गराउन चाहन्छु। त्यसै गरी नगरपालिका आन्तरिक स्रोतको हामी आइसकेपछि आमूल परिवर्तन भएको छ। 79 80 78 79 राष्ट्रिय सङ्कुलन अवस्था र 3 वर्ष आर्थिक आर्थिक वर्षको निम्न अनुसार रहेको छ। 78-79मा नगरपालिकाको वार्षिक आम्दानी 18,45,94,668 रुपियाँ थियो भने 79-80मा यो बढेर 24,19,04,527 रुपियाँ थियो भने 80-81मा 30 करोड 4,58,216 रुपियाँ थियो भने यो वर्ष 81-82मा वैशाखसम्म 22,151,406 रुपियाँ रहेको म जानकारी गराउन चाहन्छु। यसमा चाहिँ आन्तरिक आम्दानी वृद्धिका कारणहरू करको दायरालाई फराकिलो बनाउँदै लगिएको र नागरिकलाई कर तिर्न अभिप्रेरित गर्न उद्देश्यका कर घटाउने तथा करमा छुट व्यवस्था गरिएको पनि म जानकारी गराउन चाहन्छु। हामीले पुँजीगत तथा चालु खर्चतिर 2079-80मा 53.79% थियो भने 2080-81मा 63.25% थियो र यो आर्थिक वर्षमा जुन वैशाख जेठसम्म चाहिँ अहिलेसम्म 31% चाहिँ जुन चाहिँ यो पुँजीगत खर्च भएको पनि म जानकारी गराउन चाहन्छु। चालु खर्चतिर 79-80मा 74.53%, 80-81मा 73.08%, चालु आर्थिक वर्षमा चाहिँ हालसम्म चाहिँ 51.54% पुँजी चालु खर्च रहेको पनि म जानकारी गराउन चाहन्छु। हामीले पूर्वाधार विकासमा धेरै कामहरू गरेका छौँ। यसमा तपाईँलाई मैले अघि नै भनिसकेँ, म त्यसमा केही जिस्म मात्र हामीले तपाईँलाई राख्नेछु। जुन चाहिँ हामीले सडक कालोपत्रे ढलान चाहिँ लगभग 15 किलोमिटर, लगभग 16 किलोमिटर हामीले गरिसकेका छौँ। जस्तै सामुदायिक भवन, वडा कार्यालय भवन, ट्रस्ट निर्माण 29वटा गरिसकेका छौँ। सार्वजनिक शौचालयहरू 6वटा निर्माण गरिसकेका छौँ। मन्दिरहरू हामीले 26वटा हामीले निर्माण गरिसकेका छौँ। मन्दिर पार्टी बाबाहरू सतलहरू गरे हामीले फल्चा पार्टी सतलहरू 30वटा हामीले काम गरेका छौँ। हामीले पार्कहरू नियमित रूपमा पनि हामीले गरेका छौँ र नयाँ कामहरू गरेर 28वटा पार्कहरूमा हामीले पार्क उद्यान, बाल उद्यान, चौतारा, बगैँचाहरू निर्माण गरेका छौँ। ऐतिहासिक दरबार पुनर्निर्माण कार्यलाई हामीले 3वटालाई हामीले अगाडि बढेका छौँ। एउटा अहिले पूर्ण रूपमा नगरेशको दरबार सुरु भएको पनि म जानकारी गराउन चाहन्छु। त्यसै गरी पोखरीहरू हामीले लगभग चाहिँ नयाँ पुरानो गरी 7वटालाई चाहिँ हामीले अगाडि बढाएका छौँ। त्यसै गरी फोहोर मैला व्यवस्थापनका कामहरूलाई पनि हामीले अगाडि बढाएका छौँ। नदी नियन्त्रण गर्नको लागि हरेक वर्ष हामीले खोला सफाई अभियान गरेका छौँ। यी सबै कुराहरू मैले यसमा चाहिँ तपाईँलाई जिसमा जानकारी गराएँ। त्यसै गरी मध्यपुर थिमी नगरपालिका नक्सा पासका कामहरू पनि धेरै नै नवनिर्माण लगायत चाहिँ हामीले अहिले नियमितका कामहरू पनि अगाडि बढेको छ। यसमा पनि हामीले अर्को एउटा महत्त्वपूर्ण काम के गरेका छौँ भने 2054-55 सालदेखिको आजसम्म नगरपालिकामा रहेको डिजिटाइजेसन, जुन नक्साहरू जुन चाहिँ सुरक्षित गर्नको लागि डिजिटाइजेसन हामीले लगभग एक वर्षको 75-76को बाहेक चाहिँ हामीले सबै गरिसकेको पनि म जानकारी गराउन चाहन्छु। जस्तै खेलकुद क्षेत्रमा पनि हामीले धेरै कामहरू अगाडि बढाएका छौँ। मैले यहाँ तपाईँलाई म जसमा केही कुराहरू मात्र भन्न चाहन्छु। हामीले मध्यपुर थिमी नगरपालिकाले विगतमा कहिले नभए राष्ट्रिय रनिङ सिन, मध्यपुर लिग फुटबल, यसबाट हामीले मध्यपुर लिगलाई चाहिँ अब हामीले एउटा चाहिँ काठमाडौँ उपत्यका स्तरीय फुटबल गेम गर्ने भनेर हामीले तयारीमा छौँ। र त्यसै गरी हामीले सानथिमीको खेल मैदानलाई सुधार, कबेटारको खेल मैदानलाई सुधारको कामहरू पनि हामीले गरिसकेका छौँ। त्यसै गरी हामीले खेलाडीहरूलाई सम्मानका कार्यक्रमहरू पनि हामीले गरिरहेका छौँ। हामीले स्वास्थ्य क्षेत्रमा हामीले जनतालाई वचन दिएअनुसार जुन चाहिँ प्रत्येक वडामा हामीले सहरी स्वास्थ्य क्लिनिक स्थापना गर्ने जुन कुरा थियो, हामीले पहिलो वर्षमै सबै वडाहरूमा सहरी स्वास्थ्य क्लिनिक स्वास्थ्य सेवा विस्तार गरिसकेका छौँ। 60 वर्ष लागेका र 70 वर्ष नपुगेका ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्ति, दलित परिवारका साथै महिला स्वास्थ्य स्वयंसेविका, दर्ता सहयोगी समेत सहित 2733 परिवारको निःशुल्क स्वास्थ्य बिमा पनि हामीले गरेका छौँ। यो अभियानलाई हामीले निरन्तरता दिनेछौँ। हाम्रो सोच भनेको सम्पूर्ण नगरवासीको स्वास्थ्य बिमाको जिम्मा नगरपालिका लिने गरी हामीले काम अगाडि बढेका छौँ। त्यसै गरी रगत निःशुल्क वितरण आजसम्म 1083लाई हामीले दिइसकेका छौँ। अहिले हामीले फेरि अर्को एउटा महत्त्वपूर्ण काम जुन चाहिँ अहिले मध्यपुर थिमी नगरपालिका र नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालको सहकार्यमा ज्येष्ठ नागरिक र महिला सुस्वास्थ्य कार्यक्रम भनेर हामीले हरेक हप्ता बिहिबार जोडेर प्रत्येक वडामा महिनाको दुईचोटि जुन चाहिँ हामीले अहिले स्वास्थ्य विशेषज्ञ सेल चाहिँ घर दैलो कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। यसको उद्देश्य भनेको ज्येष्ठ नागरिकहरूलाई चाहिँ र महिलाहरूलाई चाहिँ पहुँच चाहिँ एउटा स्वास्थ्यको पहुँच चाहिँ वडा वडामा पुगोस् र हामीले ज्येष्ठ नागरिकलाई घर घरमासम्म गएर चाहिँ उपचार गर्न सकोस् भनेर हामीले यो कार्यक्रमलाई अगाडि बढेका छौँ। यो कार्यक्रम अत्यन्त प्रभावकारी ढङ्गले पनि हामीले अगाडि बढेको म जानकारी गराउन चाहन्छु। त्यसै गरी हामी भोलि म पत्रकार साथीहरूलाई यही मञ्चबाट म जानकारी गराउन चाहन्छु, भोलि वडा नम्बर 7 स्थित हाम्रो वडा कार्यालयमा होमियोप्याथिक्सको सेवा पनि हामी भोलिबाट शुभारम्भ गर्ने पनि म यो मञ्चबाट तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यसै।
सम्पूर्ण महानुभावहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र आयोजक संस्थाको तर्फबाट हार्दिक स्वागत, नमस्कार, जोजोलप्पा, गुड मर्निङ।